Hello साथीहरू, welcome back to my YouTube channel। साथीहरू, आजको मेरो video चाहिँ बेलुकाको छ साथीहरू, night video. हामी चाहिँ shopping गर्न mart जाँदैछौँ। नवीन ड्युटीबाट आउँदै हुनुहुन्छ अनि छोरा र म चाहिँ यहाँदेखि निस्किन लागेको। यता हेर छोरा, hello भन, नमस्ते, आँखा छोपेर। So साथीहरू, अनि म चाहिँ यत्तिकै जान लागेको, यहाँ नजिक नजिकै हो। अनि छोरालाई बोक्नुपर्छ अनि गर्मी हुन्छ भनेर मैले चाहिँ यत्तिकै जाँदैछु। अनि bag पनि बोकेको छु। नवीन चाहिँ उताबाट हिँडिसक्नुभयो। ल हामी पनि निस्केको साथीहरू। खाना चाहिँ मैले अघि बसेर छु, आएर सब्जी पकाउनु पर्ने हुन्छ। So by, अब यहीँ बाटोतिर म video बनाउँदै जान्छु। So हेर्नुहोला साथीहरू, हामी चाहिँ जाँदैछौँ बाटोमा। खै छोराको अनुहार यस्तो हालत छ, गाडी आउँछ र फेरि हान्छ है हामीलाई। जाँदैछौँ, साह्रै हातबाट झर्नु खोज्यो अनि मैले चाहिँ काँधमा लाएर बोकेको छोरालाई। गाई चाहिँ हामी चाहिँ जाँदैछौँ बाटोमा। छोरा हिँड्नु मात्रै खोज्छ, मलाई गाह्रो भयो। यस्तो छ यतातिर, म छु यता। नवीन अघि आइसक्नु भयो होला, आउनु भएको छैन कि। सास बढ्यो, गर्मी पनि भयो। आजभोलि चाहिँ साथीहरू पहिले जस्तो जाडो हटिसक्यो कोरियातिर। अब लगभग एक महिना जति हुन्छ होला अलिअलि जाडो, त्यसपछि गर्मी महिना सुरु। मेरो छोरा आफ्नै तालमा हिँड्दैछ, टुक्लुक टुक्लुक लड्छ छोरा, छिटो हिँड। हामी चाहिँ ऊ यो झिलिलिली बोलेकोमा पुग्नु पर्ने साथीहरू। Mart यो चाहिँ किन यस्तो गरेको होला नि छोरा नि? गाडी सिक्ने ठाउँ हो क्या? छेटु छुसाङ छाङ जुछाजाङ। अब यहाँदेखि road cross गर्नुपर्छ साथीहरू। अब म चाहिँ छोरालाई च्यापै पक्रेर बोकेर हिँड्छु। हजुर, कस्तो के को मिठो बास्ना आयो नि बाउ छोरा। हामी पनि गाडी लैजाउँ ल, एउटा गाडी लैजाउँ ल। यो ओहो छोरो जुत्ता फुकाल्यो नि। खुसी कम्ता खुसी भएन बाहिर निकाल्दाखेरि। हेरोस् न रमझम यसले पनि। साथीहरू, यहाँ चाहिँ मैले पुरै यहाँभित्र यो मार्टभित्र पुरै music बजाइराखेको हुन्छ नि त, त्यही भएर मैले चाहिँ voice over गर्दैछु, किनभने copyright लाग्छ। अनि यहाँभित्र चाहिँ पुरै हामी चाहिँ shopping गर्दै हिँडिरहेछौँ, चाहिने चाहिने सामानहरू किन्दै किन्दै हिँडिरहेछौँ। अनि त्यसपछि यहाँभित्र हिँड्दै shopping गर्दै गर्दाखेरि यहाँनिर हामीले दाइ भाउजूलाई पनि भेटेका थियौँ। मैले उहाँहरूको चाहिँ video गरिनँ, मलाई चाहिँ फेरि अलिक अप्ठ्यारो लाग्छ बाहिर पब्लिकतिर video गर्नु। So त्यसैले हामीले चाहिँ सामान किन्दै हिँडिरहेछौँ।
उनीहरूको मान्छेहरूको गाडी छ अरे भन्यो नि। हेर मलाई त्यो दाइले खाना खानु बोलायो भनेर फेरि अहिले केही भन्दैन त नि। अप्ठ्यारो चाहिँ मान्ने यस्तो गर्दै थियो मलाई पिलिक पिलिक हेर्दै। अप्ठ्यारो चाहिँ माने यस्तो गर्दै थियो मलाई पिलिक पिलिक हेर्दै। अस्ति हामीले यतैबाट लगायो जस्तो लाग्छ।
कहाँबाट ल्याउँछ सित्तैमा त्यत्रो धेरैलाई दिन्छ त्यो खानेकुरा होइन, यस्तै ल्याइदिन्छ। त्यस्तो जे पनि मिठो हुन्छ। त्यो अस्ति मलाई माछाको चाहिँ मन परेन पऱ्यो,
म त कस्तो मिठो लाग्यो।
Chow chow लैजाउँ एउटा पिरो अस्ति जस्तो।
लानु, मैले त हिजो अस्ति लगेको, आज पनि एउटा खाएँ, अब दुइटा छ त्यो पनि लोप्साइ राखिरहेको छु। तपाईँलाई मनपर्छ नि त पिरो chow chow होइन? पछि घर बनाएर यस्तै गमलातिर कति फुलहरू मन लागेको छ मलाई। खै यता हेर्नु एकचोटि, अनुहार हेर्नु न यता,
Look at my face. कसको
राम्रो छ। Case काट्नुपर्ने आज यहाँ। के काट्नुहुन्छ?
Camera सफा हुन्छ होइन।
अँ काटौँ ल,
अनि छोरालाई तिमीले बाहिर हेरेर बस्छौ,
बस्छु। अब फेरि यतै बस्नु भने अब बल्ल बल्ल आएको बेलामा काटौँ न आज।
साह्रै पिर भइरहेछ नि
पिर्ने हौ कति पिर छ। यो बोकेर बाबाकोमा जाऊ ल, okay. ए ल जाऊ बाबाकोमा जाऊ। हामी चाहिँ आइपुग्यौँ साथीहरू, रोटी हामीले लिएको सामान guys, हाम्रो सामान बिसु ए पाउरोटी टमाटर र momo खाने हामी एक दिन। खुर्सानी धनियाँ, Nepali 500को धनियाँ, माछाको फुल, यो चाहिँ एकदमै मिठो हुन्छ, पिरो chow chow. यहाँ पनि छ साथीहरू हाम्रो चाहिँ प्याज भन्दा ला भन्दा त यहाँ काटियो, भन्दा momo खाने हो एक दिन मजाले। अनि कुखुराको मासु दुई, आज यो एउटा खाउँ ल,
ल छोरालाई पानी दिनु मैले भोलि पर्सिको दिन खाना खानु बोलाउँदाखेरि छ छोरा
त्यो एकपल्ट राखौँ न, त्यो एकपल्ट चाहिँ राखौँ न। यो मासु त त्यति राम्रो आएन जस्तो लाग्यो न मलाई।
तिमीले पनि रोजेको मासु।
साथीहरू हाम्रो चाहिँ सामान यति।
हजुर, त्यो सबै message गर्नु
यो चाहिँ दाइ भाउजूले माथि मार्टमा भेटेर किनिदिनु भएको छोरालाई यो, अनि अर्को biscuit
हेरेको थिएँ। 8.5मा त मैले नै अब 48मा किनेको होइन,
Nepali 700को साथीहरू। यो
pass सास गर्दाखेरि लगभग 50मा माथि त्यहाँदेखि अहिले अब
टमाटर, यो चाहिँ original दुध हो साथीहरू। सुँगुरको मासु यो दामी मिठो छ।
त्यही त
अब म चाहिँ सब्जी पकाउने साथीहरू, किनभने
हेरेरै किनेको।
माम पाकिसकेको छ।
अँ छेउमै गऱ्यो। अनि त्यो के अरे त्यो
Guys, मैले चाहिँ सब्जी पनि पकाइसकेँ, gravy लाउँछु। अनि यहाँ छ धनियाँ, धनियाँ चाहिँ अलिक ठुल्ठुलो भएछ कि के हो। मेरो छोरालाई चाहिँ के भयो, के भयो? Frooti दुईवटा खायो, biscuit खायो हो, म अनि जुनार पनि खायो। ल पकाउँ जाऊ। साथीहरू, मेरो चाहिँ सब्जी पनि पाक्यो, अब हामी चाहिँ खाना खान्छौँ। मेरो video चाहिँ यहीँ गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला साथीहरू भन्दै by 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 भन, by.